के बेच्ने? हामीले बच्चा जन्माउने, 20 वर्षसम्म तयार बनाउने, त्यसपछि विदेशमा बेच्ने। नभए पनि हामीले त पाउन सल्लाह दिनुभएको नि। म त भन्छु हले पालिदिने हो भने त हामीले पाँच पाँचवटा पाइन्छ, सक्दैन त भन्नुहोस् त। तर पालिदिने कसले? आज हामीले एउटा बच्चा पाल्न गाह्रो भइरहेको छ, तर हाम्रा बाबु बाजे बराजुले 12वटा 13वटा पाउँदा पनि पालेका थिए। आजको अवस्था थिएन त्यति बेला, थियो कि थिएन भन्नुहोस् त दिदीबहिनीहरू? सायद तपाईँहरूको पनि दिदीबहिनी धेरै हुनुहोला, राम्रैसँग पाल्नुभयो, राम्रैसँग हुर्काउनु भयो, राम्रैसँग बढाउनु भयो, आजको अवस्थामा तपाईँहरू हुनुहुन्छ भने मारवाडीहरूले आज 50 लाख लगानी गर्यो भने अर्को वर्ष उनीहरूले 1 करोड बनाउँछन्। तर तपाईँ हामी नेपाली समुदाय जो वंशजका नागरिक छौँ, नागरिकता किनेर आएको होइन नि, हामीले हकले पाएको, हाम्रा पुर्खाले जोगाएको देश हो यो, विरासतले बचाएको देश हो यो। हामीले पाएको हाम्रो यो देशमा अनि षड्यन्त्रकारीहरूले हामीलाई चाहिँ नागरिकता त दिने, तर त्यहाँ विदेशीले नागरिकता किनेर आएकाको व्यापार आज 50 लाख लगानी गरेर अर्को वर्ष 1 लाख 1 करोड पुग्छ। हामीले आज 50 लाख लगानी गऱ्यो भने अर्को वर्ष हामी चुर्लुमै डुबेर सडकमा आइपुग्छौँ। पुग्छ कि पुग्दैन ल भन्नुहोस् त? हो, हिजोका दिनमा पनि ऋण खान्थे, 50 वर्ष अगाडि ब्याङ्क खोलेका हुन्, तर कसैले पनि ब्याङ्कको ऋण तिर्नै नसकेका कारणले गर्दाखेरि मलाई अभियान चाहियो भन्दै कोही हिँडेको थिएन, पहिला कोही हिँडेको थिएन, किनकि त्यति बेला यस्तो विधि भएको थिएन। हामी तपाईँको साथमा जिन्दगीभर छौँ, तर तपाईँले हामीलाई जिन्दगीभर साथ दिन सक्नुहुन्छ? म यो प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले हामीलाई साथ दिने कि नदिने? हो, तपाईँहरूलाई पनि तपाईँहरूको घरबार ऋण हुनबाट जोगाउनको साथ हामीले अन्तिमसम्म हामी दिन्छौँ, त्यो प्रतिबद्धता हामी गर्छौँ, हो कि सर? तर यति भन्दै सहेर बस्नुहुन्छ भने जिन्दगीमा तपाईँहरूको परिवर्तन हुँदैन है, जिन्दगीमा तपाईँहरूको परिवर्तन हुँदैन। परिवर्तन हुन्छ कसैबाट भने पहिला सुरुवात तपाईँले आफूबाट गर्नुपर्छ। फेसबुक लाइभमा आएर आत्महत्या गर्न बाध्य बने। कारण को थियो? कारण यिनै वित्तीय क्षेत्रका धुरन्धर जुकाहरू थिए, जसले चुस्नुसम्म चुसे। अब उसले के दिने? केही पनि छैन उसँग, ऊ सुकुम्बासी भइसक्यो। त्यसो भएर आज त्यो मात्रै होइन, आज हाम्रो जग्गा जमिन मात्रै होइन, आज हाम्रो देश, धर्म, संस्कार, संस्कृति, हामीले बोकेका मान्य मान्यता, परम्परा केही पनि बाँकी रहेन। सबै कुरामा छिन्न भिन्न बनाइएको छ, सबै कुरामा षड्यन्त्र गरिएको छ, सबै कुरा बिक्रीमा राखिएको छ। अनि हामीसँग बेच्ने सामान केही छैन। बेच्ने हामीले बच्चा जन्माउने, 20 वर्षसम्म तयार बनाउने, त्यसपछि विदेशमा बेच्ने। त्यसो भएर प्रधानमन्त्रीज्यूले 20 वर्ष हुनासाथ भटाभट बिहा गर्नुहोस्, भटाभट 3टा पाउनुहोस् भन्नुहुन्छ। त्यसपछि अनि एउटा विधेयक आउँछ 2टा बिहा गर्न पाउने भनेर। अब तपाईँहरूको के हो त मुद्दा, एजेन्डा के हो, कसरी, किन यो अभियानको चाहिँ मुद्दामा बसेर आज अकस्मात मिटिङ बोलाउनु पर्यो त? सबैको मनमा त जिज्ञासा हुनसक्छ, त्यो जिज्ञासालाई हामीले कसरी परिपूर्ति गर्ने, अब त्यो हामीले यहाँ कुरा गर्न गइरहेका छौँ। कृपया एकैछिन हल्ला नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सकेसम्म साइड टक गर्दै नगर्नु होला, इम्पोर्टेन्ट भयो फोन आयो भने चाहिँ कसै गरी फोन आयो इमर्जेन्सी छ भने चुप्पो लाएर उठेर हजुर चाहिँ गएर साइडमा बोलेर फेरि आएर यहाँ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी पहिला परिचय गरौँ। म मेघराज पौडेल, नमस्कार। नागरिक बचाउ महाअभियान चितवन जिल्लामा सुरुवात क्रमदेखि नै सक्रिय रूपमा एउटा योद्धाको भूमिकामा निर्वाह गर्दै लडिरहेको एउटा योद्धा हो। अब आज म एक्लै छैन, आज हामी हिजो एक्लै थियौँ। दुर्गा प्रसाई भन्न साथ मान्छेहरू चाहिँ के छ त भन्दा शङ्काको दृष्टिले हेर्थे, एक्लै कसैलाई दुर्गा प्रसाईको कुरा या भने हामीले बोकेका एजेन्डाको कुरा गर्न साथ मान्छेले पत्याउँथेन। त्यस्तो खालको अवस्था बनिरहेको बेलामा हामीले चाहिँ एक एक व्यक्तिलाई कन्भिन्स गरेर हाम्रो अभियानका एजेन्डाहरूमा हामीले चाहिँ धारावाहिक रूपमा चाहिँ जनताहरूलाई बुझाउने प्रयास गरेका थियौँ। धेरैजनाले बुझ्न कोसिस गर्नुभयो, कतिले बुझ्नु भएन, कतिले बल्ल अहिले आएर बुझ्दै हुनुहुन्छ। हामीले उठाएको एजेन्डा ठिक रहेछन् भन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने हामी आज यो अवस्थामा आइपुग्न परेको अवस्था किन हो, कसले बनायो, हामीलाई किन आफ्नो काम कता आवाज आइरहेको थियो माथिबाट, हामीलाई आफ्नो काम गर्दा गर्दै किन हामीलाई यो खालको अवस्थामा लिएर आइपुग्न बाध्य बनायो, त्यो कुरा बुझ्नुपर्छ सबैभन्दा पहिला। अहिलेको यो गणतान्त्रिक शासन व्यवस्था र यो गणतन्त्रमा घर घरसम्म पुगेर, गाउँ गाउँसम्म पुगेर जनता चुस्नका लागि बनाइएका खोलिएका वित्तीय संसाधन, वित्तीय साधनहरू भनौँ, हामीले यसलाई शुद्ध भाषामा भन्यो भने जुकाहरू, जसले जनताको खुन पसिना प्यास चुसेर त तपाईँको आफ्नो भनौँ न खुन पसिना चुसेर चाहिँ आफ्नो प्यास मेटाइरहेको छ। यी ब्याङ्क वित्तीय संस्थाहरूबाट आक्रान्त भएका, पीडित भएका, भाग्न परेका, लड्न परेका, घरबारविहीन हुन परेका, सुकुम्बासी हुन परेका यस्ता खालका अवस्थामा आज हामी गुज्रिनु परिरहेको छ। यो व्यवस्थाले हामीलाई त्यो अवस्थामा लिएर आएर आज थेचारिदिएको छ र हामी एकजुट हुनुपर्ने अवस्था बनेको छ। आज हामी एकजुट बन्न सकेका कारणले गर्दाखेरि आज ब्याङ्क वित्तीय संस्थाहरूले हामीलाई सुकुम्बासी बनाउनुबाट एक कदम भए पनि पछि हटेका छन्। हामीले खाएको ऋण हो तिर्छौँ, तिर्दैन कसैले भनेको छैन, तर तिर्नका निम्ति हिजोका दिनमा पनि ऋण खान्थे, 50औं वर्ष अगाडि ब्याङ्क खुलेका हुन्, तर कसैले पनि ब्याङ्कको ऋण तिर्नै नसकेका कारणले गर्दाखेरि मलाई अभियान चाहियो भन्दै कोही हिँडेको थिएन, पहिला कोही हिँडेको थिएन, किनकि त्यति बेला यस्तो विधि भएको थिएन। फेसबुक लाइभमा आएर आत्महत्या गर्न बाध्य बने। कारण को थियो? कारण यिनै वित्तीय क्षेत्रका धुरन्धर जुकाहरू थिए, जसले चुस्नुसँग चुसे। अब उसले के दिने? केही पनि छैन उसँग, ऊ सुकुम्बासी भइसक्यो, ऊ सुकुम्बासी भइसक्यो, अब उसले दिन सक्ने केही पनि छैन र ऊ आज अत्यन्तै त्राइमाम भएर उसले चाहिँ आफ्नो जीवन त्याग गर्ने अवस्थामा पुग्न बाध्य बनाइयो। कसले बनायो? यो शासन व्यवस्थाले, यो परजीवी शैलीले, अनि यो हामीलाई लुट्न बनाइएका खोल्याइएका हजारौं वित्तीय संस्थाहरूले। हो कि होइन भन्नुहोस् त? त्यसो भएको कारणले गर्दा आज हामी यहाँ जम्मा हुन पुगेका छौँ। अकस्मात तपाईँ हामीलाई कति बेला 7 दिने पुँजी लिएर आउँछ, कति बेला लिलामको पुँजी लिएर आउँछ, हामीलाई थाहै छैन, हामीलाई थाहै हुँदैन। कति बेला हामी सुकुम्बासी बन्यो हामीलाई थाहै हुँदैन। यहाँ कतिपय दिदीबहिनी यस्तो हुनुहुन्छ कि आफ्नो जग्गा कसको नाममा गइसक्यो थाहै छैन। त्यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यसो भएर आज त्यो मात्रै होइन, आज हाम्रो जग्गा जमिन मात्रै होइन, आज हाम्रो देश, धर्म, संस्कार, संस्कृति, हामीले बोकेका मान्य मान्यता, परम्परा केही पनि बाँकी रहेन। सबै कुरामा छिन्न भिन्न बनाइएको छ, सबै कुरामा षड्यन्त्र गरिएको छ, सबै कुरा बिक्रीमा राखिएको छ। अनि हामीसँग बेच्ने सामान केही छैन, हामीसँग बेच्ने सामान केही छैन। हामी चाहिँ के बेच्ने? हामीले बच्चा जन्माउने, 20 वर्षसम्म तयार बनाउने, त्यसपछि विदेशमा बेच्ने। त्यसो भएर प्रधानमन्त्रीज्यूले 20 वर्ष हुनसाथ भटाभट बिहा गर्नुहोस्, भटाभट तिनवटा पाउनुहोस् भन्नुहुन्छ। त्यसपछि अनि एउटा विधेयक आउँछ दुईटा बिहा गर्न पाउने भनेर, एउटाले तिनवटा पाउने अनि दुईटा बिहा गर्न पाउने भनेपछि दुईटाले छवटा पाउने। त्यो छवटा भटाभट पाउन थालिसकेपछि सुन्नुहोस् है षड्यन्त्र, छवटा बच्चा एउटा महिलाले एउटा पुरुषको मातहतमा छवटा बच्चा भयो भने, अझ म यसलाई सामान्य भाषामा बुझाउँछु। म एउटा पुरुष, मैले एउटा बिहा गरेँ, मैले 20 वर्षमा बिहा गरेँ, 23 वर्षमा तिनवटा बच्चा जन्माएँ, तिनवटा बच्चा वर्ष नै जन्माएँ। किनकि प्रधानमन्त्रीले भन्नुभएको छ नि त, तिनवटा धडाधड पाइहाल्नुहोस् भन्नुभएको छ। उहाँसँग एउटा बच्चा नभए पनि हामीले त पाउन सल्लाह दिनुभएको छ नि। म त भन्छु उहाँले पालिदिने हो भने त हामीले पाँच पाँचवटा नै पाइदिन्छौँ, सक्दैन त ल भन्नुहोस् त। तर पालिदिने कसले? आज हामीले एउटा बच्चा पाल्न गाह्रो भइरहेको छ, तर हाम्रा बाबु बाजे बराजुले 12वटा 13वटा पाउँदा पनि पालेका थिए। आजको अवस्था थिएन त्यति बेला, थियो कि थिएन ल भन्नुहोस् त दिदीबहिनीहरू? सायद तपाईँहरूको पनि दिदीबहिनी धेरै हुनुहोला, राम्रैसँग पाल्नुभयो, राम्रैसँग हुर्काउनु भयो, राम्रैसँग बढाउनु भयो, आजको अवस्थामा तपाईँहरू हुनुहुन्छ भने आज हामीले पाएका बच्चा हामीले राम्रोसँग पढाउन सक्ने कि नसक्ने भनेर सोच्न पर्छ कि पर्दैन? एकछिन साइड नगर्नु है। त्यो अवस्थामा पुग्यो। अनि त्यो एउटाले तिनवटा 23 वर्षमा तिनवटा पायो र त्यही बिचमा फेरि अर्को एउटा विधेयक आयो अस्ति। के विधेयक आयो तपाईँको चाहिँ? बहुविवाह गर्न पाउने, यानि कि दुईटा महिला लिएर आउन पाउने। भनेपछि दुईटा, एउटाबाट तिनवटा, अर्कोबाट तिनवटा, छवटा बच्चा पायो। पायो कि पाएन? छवटा बच्चा। अहिले फेरि बच्चा सप्लाई भनेको युबा सप्लाई। अनि छवटा बच्चा अहिले पाइसकेपछि त्यसको 20 वर्षमा, 16 वर्षमा नागरिकता बनाउँछ, 17 वर्षमा त्यसले, 18 वर्षमा त्यसले +2 सक्छ, अनि 19 वर्षमा त्यसले विदेश कोर्सेस गर्छ। कम्तीमा एउटै मात्र वस्तु के छ भने तपाईँ हामीले पाइदिएका सन्तानहरू हो। हो कि होइन भन्नुहोस् त? तपाईँ हामीले पाइदिएका सन्तानहरू हाम्रा निर्यातका वस्तु बने आज। अनि मान्छे निर्यात गरेर देश बन्छ, देशका जनता रेमिट्यान्सले चल्ने, देशका नेता विदेशीसँग खर्बौँ ऋण लिएर आएर चल्ने, अनि त्यहाँबाट त्यही जनताले अलिअलि ऋण गरेर धन गरेर व्यवसाय गर्छु भनेर ऋण गरेर व्यवसाय गर्न लाग्यो, व्यवसाय चुर्लुम्मै डुब्छ। अनि मान्छे निर्यात गरेर देश बन्छ, देशका जनता रेमिट्यान्सले चल्ने, देशका नेता विदेशीसँग खर्बौँ ऋण लिएर आएर चल्ने, अनि त्यहाँबाट त्यही जनताले अलिअलि ऋण गरेर धन गरेर व्यवसाय गर्छु भनेर ऋण गरेर व्यवसाय गर्न लाग्यो, व्यवसाय चुर्लुम्मै डुब्छ। मारवाडीहरूले आज 50 लाख लगानी गर्यो भने अर्को वर्ष उनीहरूले 1 करोड बनाउँछन्। तर तपाईँ हामी नेपाली समुदाय जो वंशजका नागरिक छौँ, नागरिकता किनेर आएको होइन नि, हामीले हकले पाएको, हाम्रा पुर्खाले जोगाएको देश हो यो, विरासतले बचाएको देश हो यो, हामीले पाएको हाम्रो यो देशमा। अनि षड्यन्त्रकारीहरूले हामीलाई चाहिँ नागरिकता त दिने, तर त्यहाँ विदेशीले नागरिकता किनेर आएकाको व्यापार आज 50 लाख लगानी गरेर अर्को वर्ष 1 लाख 1 करोड पुग्छ। हामीले आज 50 लाख लगानी गऱ्यो भने अर्को वर्ष हामी चुर्लुम्मै डुबेर सडकमा आइपुग्छौँ। पुग्छ कि पुग्दैन ल भन्नुहोस् त? हो, यो अवस्थाबाट अब हामी पार पाउनुको लागि के गर्नुपर्छ? तपाईँ हामी सबै एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ। पीडितहरूको आवाज एउटै हुनुपर्छ। हामी बाँच्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। तपाईँहरूको ऋण तिर्न पाउनुपर्छ, हामी बाँच्न पाउनुपर्छ। यो आवाज एक हुनुपर्छ तपाईँहरूको। र त्यो आवाज एक हुनका निम्ति आज बिचमा खेल्ने ग्रुपहरू, गिरोहहरू लागिरहेका छन्, त्यसमा पनि हामी सचेत हुनुपर्छ। तपाईँ हामीलाई टुक्राएर ब्याङ्कको नाफा हेर्नुहोस् त कति पुगेको छ। तपाईँ हामीले व्यवसाय गरेर आज व्यवसाय डुब्ने, ब्याङ्कको नाफा प्रत्येक वर्ष अरबौँ कमाउने। विनोद चौधरीको नवीन ब्याङ्कले कति कमायो थाहा पाउनु तपाईँहरूले? अरबौँ पैसा नाफामा छ ऊ वर्षेनी। यो देश टाँस पल्ट्या छ, तपाईँ हामी टाँस पल्ट्या छौँ। अनि यही देशको भूगोलभित्र सञ्चालन हुने सबै व्यवसाय डुब्ने, तर त्यो ब्याङ्क मात्रै नडुब्ने कारण के हो? मेरो प्रश्न हो यो केपी ओलीज्यूलाई, यो राज्य व्यवस्थालाई मेरो यो प्रश्न हो। तपाईँहरूको पनि सायद यही प्रश्न होला। अनि अर्को कुरा, तपाईँ हामीले लगानी गरेका व्यवसाय डुब्दै गर्दा, तपाईँ हाम्रो लगानी गरेका, हाम्रो पुर्खाले लगानी गरेर बचाएको देश डुब्दै गर्दा आज मारवाडी त बाँचिरहेका छन्, तर ती मारवाडीहरू व्यापारी पनि हुन् र तिनीसँग ब्याङ्क पनि छ, वित्तीय संस्था पनि छ, इन्सुरेन्स तिनैका, सबै तिनैका। दुनियाँमा तपाईँहरूले सुन्नुभयो होला, बिल गेट्स भन्ने व्यक्ति छ सबैभन्दा धनी अमेरिकाको, माइक्रोसफ्ट कम्पनीको, त्यसको ब्याङ्क छैन। सबैभन्दा धनी एक नम्बरको एलन मस्क छ, त्यसको स्पेस एक्स चन्द्रमामा जान्छ, मङ्गल ग्रहमा जान्छ, रमाइलो गर्छ उसले, उसका ब्याङ्क छैनन्। यता तपाईँको अलिबाबाको ब्याङ्क छैन। हाम्रो तपाईँको चाहिँ छिमेकी देशमा, सर नमस्कार, हाम्रो छिमेकी देशमा तपाईँको चाहिँ रतन टाटाको आफ्नै ब्याङ्क छैन, अम्बानीको आफ्नै ब्याङ्क छैन, भने विश्वका धनाढ्यहरू कसैको पनि आफ्नो ब्याङ्क छैन। तर नेपालमा विनोद चौधरीको ब्याङ्क, पवन कल्याणको ब्याङ्क, सबै व्यापारीहरूको आफ्नो आफ्नो ब्याङ्क छ।
बस्नु।
अनि यिनै ब्याङ्कहरूले इन्सुरेन्स गरेका छन्, यिनैले रिइन्सुरेन्स गरेका छन्। विदेशमा नेपाली ब्याङ्कबाट आउँछन्, रेमिटेन्सले आउँछ, यहाँ रेमिटेन्स आउँदा पनि त्यो रेमिटेन्स बोक्ने पनि तपाईँको रेमिटेन्स दिने पनि कसको छ, रेमिटेन्स लिने पनि कसको छ संस्था, यिनै मारवाडीको छ। अनि गोल चक्कर घुमाएर हामीलाई चाहिँ तपाईँको आज विदेश सप्लाई गर्ने माल, अनि यहाँ हामीलाई चुस्ने एउटा चाहिँ के छ त भन्दा एउटा जुकाले चुस्ने एउटा साधन जस्तो, एउटा भैँसी पौडी खेल्न जान्छ नि खोलामा, अनि जुकाहरू खुसी हुन्छन् रे क्या, त्यसको ढाडमा गएर टोकेर चुसेको चुसे चुसेको चुसे बडो मजा आउँछ, त्यसलाई केही थाहा हुँदैन। हेर्नुहोस्, त्यो भैँसीलाई थाहै हुँदैन टोकेको, दुख्दै दुख्दैन, हेर्नु त्यस्तो रसायन हुन्छ तिनीहरूलाई। हामीलाई अलि पहिलासम्म हामीलाई थाहा थिएन क्या ब्याङ्कहरू हाम्रो लागि आएको होला, लघुवित्तहरू हाम्रो लागि आएको होला भन्छौँ हामीले, हो किन? हामीलाई थाहै थिएन। जब यिनीहरूले चुस्न थाले, अब मोटायो नि, पुटुस्स भयो नि, त्यसपछि फलफल फलक झर्न थाले। झर्न थाल्ने भनेको कुरा के हो भने ब्याङ्कहरू ढल्न थाले, लघुवित्तहरू ढल्न थाले। अस्ति कर्णाली डेभलपमेन्ट ब्याङ्क डुब्यो, कति ब्याङ्क लाइनमा छन्, ब्याङ्कहरू डुब्न थाले। अनि डुब्न थाले नि, डुब्न त थाले, तुम तो हम तो डुबेंगे सनम, तुमको भी लेके डुबेंगे भने जस्तो जनताको पैसा त लिएर डुबे डुबेँदै जब जुका झर्छ, झरेपछि बल्ल चिलाउन थाल्छ, हो कि होइन? अहिले ब्याङ्कहरू जब ढल्न थालेका छन् नि, हामीलाई चिलाउन थालेको छ क्या। हेर्नुहोस्, अब हामीलाई चिलाउने भनेको यो हाम्रो लागि काल बनेर आएको छ हो। त्यसो भएको कारणले गर्दा यो जुन ज्यादती छ ब्याङ्क वित्तीय संस्था र यो प्रताडना जुन संस्थाहरूका, त्यसका विरुद्धमा पनि हामी एक बन्नको निम्ति हामी आज यो संस्थामा मिटिङमा एउटा बैठकमा जुटिरहेका छौँ। र सँगसँगै मैले यहाँ देखिरहेको छु आज जिन्दगीमा तपाईँहरूको परिवर्तन हुँदैन, परिवर्तन हुन्छ कसैबाट भने पहिला सुरुवात तपाईँले आफूबाट गर्नुपर्छ र तपाईँ खुलेर बोल्नुहोस्। बोलिसकेपछि तपाईँले आफ्नो समस्या समाधानका निम्ति तपाईँ बल्ल लाग्नुभयो भन्ने हामी बुझ्छौँ। र म के भन्न चाहन्छु भने नागरिक बचाउ महाअभियान जिन्दाबाद। हामी प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले हामीलाई साथ दिने कि नदिने? हो, तपाईँहरूलाई पनि तपाईँहरूको घरबार विहीन हुनबाट जोगाउनको साथ हामीले अन्तिमसम्म हामी दिन्छौँ, त्यो प्रतिबद्धता हामी गर्छौँ, हो कि सर? ल जोरदार ताली यही प्रश्न। र यति भन्दै म रेशम भाइलाई भित्र आउन अनुरोध गर्छु। यहाँबाट म सबैजनाको परिचयको निम्ति र सँगसँगै ब्याङ्कको वित्तीय संस्थाको पीडित पनि आउनुभएको छ, कतिपय पीडितलाई सहयोग गर्नुपर्छ भनेर पनि आउनुभएको छ। सबैजनासँग हामीले यहाँ सरसल्लाह गर्नेछौँ। आफ्नो पीर वेदना व्यथा मैले भन्छु, हेर्नुहोस् अहिले हामी यहाँ परिचय गर्छौँ। सुरुमा मैले अलिकति बोलेँ नि, यो भूमिका बाँधेँ के मैले यो बोल्दै गर्दा मलाई के आशा छ तपाईँहरूप्रति भने, तपाईँहरूले आफू बोल्दै गर्दा कुन ब्याङ्कले तपाईँलाई समस्या पार्यो, कुन लघुवित्तले तपाईँलाई समस्या पार्यो, तपाईँको परिचय सहित यो ब्याङ्कले यस्तो गर्यो, हामीले लिएको यो हो, हामीलाई यसरी यसरी आएर धाक धम्की दिएको छ, यसरी गरेको छ भनेर भन्नु अन रेकर्ड हजुरले भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामीले भिडियो बनाइरहेका हुन्छौँ, अन रेकर्ड हजुरले भन्नुपर्छ। किनकि अब मर्नुभन्दा त बौलाउनु निको होला नि त, हो कि भन्नुहोस् त? ब्याङ्कहरूले त अब कहीँ पनि छोड्दैन नि, तपाईँलाई चाहे कालो सूचीको धम्की होस्, चाहे विदेशमा तपाईँको बच्चा जान पाउँदैन भन्ने धम्की होस्, चाहे तपाईँका घरबार बिहिनु हुन्छ भन्ने धम्की होस्, चाहे तपाईँलाई सुकुम्बासी बनाउँछ अब भन्ने धम्की होस्, जेसुकै धम्की होस्, तपाईँका घरबाट बाख्रा लाने धम्की होस्, मकैका चामल लाने धम्की होस्, त्यति मात्र होइन, यहाँ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, म सम्मान गर्छु। दिदीबहिनीहरूलाई अहिले एक रात सुत्न तेरो बिहान बिना गर्छु भन्ने पनि धम्कीहरू आइरहेको हुन्छ, प्रस्तावहरू आइरहेका हुन्छ। यस्ता धम्कीहरू तपाईँहरू सहेर बस्नुहुन्छ भने जिन्दगीमा तपाईँहरूको परिवर्तन हुँदैन है।